हामी चाहिँ दिदीको घर जाँदा जाँदै चाहिँ बाटोमा पर्ने गोकर्णेश्वर मन्दिरको दर्शन गर्न गयौँ साथीहरू है। आयौँ यहाँनिर चाहिँ, तर आफू जत्रै मान्छे नभएर उमेर मिल्ने मान्छे अनि आफूलाई चाहिँ साथी नहुने कि साथीहरू। अनि त्यसपछि सन्तोषी भएको भए सजिलो हुन्थ्यो, ऊ चाहिँ काममा गयो नि त। अनि त्यही भएर हो हामी चाहिँ दिदीको घर जाँदै थियौँ। अनि यहाँनिर राम्रो रहेछ मन्दिर, अनि यसो भगवान्को नि दर्शन गरौँ न त, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने भनेर सबैजना आहान, आमा, ठुलो मम्मी अनि भाइ दिदी सबैजना आएको थिए। अनि म चाहिँ आफै भिडियो बनाइदिएछु। जहिले नि हुन त भिडियो आफै बनाउने हो, तर फोटो खिच्नलाई चाहिँ अब उनीहरूलाई भन्न नि अप्ठ्यारो लाग्ने, अनि आफै भिडियो के अरे मोबाइल लडाएर फोटो खिच्दै भिडियो बनाउँदै हिँड्दैछु म चाहिँ। अब हामी दिदीको घर जान्छौँ साथीहरू है।
फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि आज चाहिँ हामी यता दिदीको घरमा आएको, हाम्रो आमाको दिदीको छोरीको घरमा आएको है। अनि ऊ चाहिँ भाइ हो है, भाइ रे, म चाहिँ आउनु बित्तिकै बहिनी भनेर है, तिमी भाइ है। अनि हामी चाहिँ आएको साथी यता हेर न भाइ, ऊ चाहिँ हाम्रो सृष्टि दिदीको छोरा हो। अनि साथीहरू फेरि भाइको उहाँ भित्र रोइधोइ साथीहरू। अनि यता हेर न, ऊ चाहिँ बिचरा सुतेको थियो है, हल्लाले बिचरा उठ्यो क्या, ऊ चाहिँ उठाइदिएर बिचरा। अनि अघि त मानेको थिएन मसँग, अहिले चाहिँ मान्दैछ। अनि यहाँतिरको वातावरण देखाउँछु, अनि यहाँतिरको यहाँको दिदीहरूलाई देखाउँछु। कस्तो गाडाङ गुडुङ गरेर क्या साथीहरू, ल पानी पर्न लागिसक्यो क्या साथीहरू। अनि त्यही हो, भित्रको माहौल देखाउँछु, को को छन् के के छन् है, हेर्नु होला भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनु होला। अब भित्र जाने।
फेरि यहाँ बाहिर र उल्का साथीहरू, त्यही भएर पैसा पछि हालेको मैले चाहिँ यो सबैजना बसिरहन्, दिदी तल हुनुहुन्छ। अनि बाहिर चाहिँ हाउरी आउने गाडाङ गुरुङ गर्ने गरिरहेको साथीहरू, पानी पनि पर्न लागिसक्यो क्या। हामी यहाँ धेरै बेर त बस्दैनौँ, बस्न त एकछिन हो। अब यहाँभित्र चाहिँ दिदी खाजा बनाइरहनु भएको, खाजा साजा खाएर जानुपर्छ हामी चाहिँ।
दिदीको यहाँ लुगा टिप्न आएको थिएँ है, अनि यस्तो गाडाङ गुरुङ गरेर पानी परिरहेको छ है, कस्तो दिने अँध्यारो कालो निलो भइसक्यो अरे है। हेर्नु साथीहरू, ओ my God रे क्या आज हो भने कस्तो पानी पर्न लाग्यो क्या आज चाहिँ। ल गाइज, मैले चाहिँ लुगा पनि टिप्दिसकेँ है, कहाँ राखिदिने है, राखिदिने हुन्छ भन्दै थियो के अरे। ल हामी तल जान्छौँ अब, यहाँ लुगा सुगा राखिदिएर। उनी चाहिँ हाम्रो आमा हो है, सबैजनाको आमा। आमा बिराम भएर आयो नि त, हामी खासमा काठमाडौँ आयो आमा। अब हिजो हस्पिटल गएँ, आज गएन, अब भोलि पर्सि हामी तिनकै जानुपर्छ है। अनि हामी घर जाँदा त्यही हो, शनिबार आइतबार हुन्छ होला, नयाँ वर्ष पनि कहाँ मनाइन्छ थाहा नै होइन कि साथीहरू। त्यो लुगा झन्डै नलरे।
अनि साथीहरू अहिले चाहिँ 5 बज्न लाग्यो, हामी चाहिँ रुम पनि आइसकेका छौँ। त्यहाँ दिदीहरूको घरमा खाजासाजा खायौँ, त्यसपछि त्यहाँबाट मेडिकल कलेजसम्म चाहिँ गाडीमा आयौँ बसमा, त्यसपछि त हिँड्दै हो साथीहरू, आरुबारीसम्म हिँड्दै आएको हामी। त्यहाँ धेरै टाढा त थिएन मेडिकल कलेजबाट त, त्यही हो हामी आइसक्यौँ साथीहरू।
नानी स्याहा हो
अब म चाहिँ दिदीको रुम जान्छु माथि, मैले मेहेन्दी किनेर लिएर आएको थिएँ क्या, अनि मेहेन्दी हाल्नु छ मैले चाहिँ। अब म माथि जान्छु साथीहरू। अब आजको भिडियो यस्तै हो, अब यति नै हो साथीहरू।
कसले भने नि? भिडियो बनाउन।
सबैजनाले च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। सबैजना साथीहरूलाई बाई बाई है त।